नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म तपाईँहरू माझमा एकदमै डरलाग्दो, रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। जुन घटना चाहिँ मेरो गाउँमा घटेको, म चाहिँ दसैँको बेला घर जाँदा बाटोमा घटेको घटना हो। यो चाहिँ कस्तो भनेदेखि यो एकजना किचकण्डीले चाहिँ मलाई रातभरि कहाँ लग्यो र के के गर्यो त हैन, यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु यो भिडियो अन्तर्गत रहेर। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र अर्को कुरा, यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ म तपाईँहरूलाई यो घटना सुनाउँदैछु, तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कुरा के हो भनेदेखि म चाहिँ सानैदेखि सहर बस्ने केटा, सहर बसेर आफ्नो अब कामहरू गरिरहेको थिएँ, पढिरहेको थिएँ भनौँ होइन। अनि म चाहिँ काम गर्दै पढिरहँदाखेरि अब बिचमा चाहिँ अब दसैँ तिहार भन्ने त अब नेपालीहरूको एकदमै ठुलो चाडपर्व हो, तपाईँहरू सबैलाई थाहा छ। अनि त्यो चाडपर्वमा त दसैँ तिहारमा घर त जानै पर्यो। अन्त त्यो बेलामा घर जाँदा चाहिँ मसँग यस्तो एउटा घटना घट्यो कि त्यही घटना चाहिँ आज म तपाईँहरूलाई भन्छु। म चाहिँ त्यस्तै मम्मीले चाहिँ मलाई बिहानै आइजौ, गाडी पाउँदैन, दसैँ तिहारको बेला चाहिँ गाडी प्याक हुने क्या, हाम्रो गाउँमा जाने चाहिँ खासै धेरै गाडीहरू नपाउने होइन, त्यही पनि बाटोबाट फेरेर जानु पर्थ्यो। अनि म चाहिँ यो काठमाडौँबाट ठ्याक्कै कोटेश्वर छ नि हो त्यहाँ आएँ। मैले गाडीहरू कुरेँ कुरेँ होइन, टिकट काटेँ। टिकट काट्दाखेरि के भन्नु भनेदेखि 2 बजेभन्दा उताको गाडी छैन, त्यो सबै प्याक भइसक्यो भने क्या। अनि झुन्डेर जाउँ भने अब अलिअलि सामान पनि थियो मेरो होइन, झोलाहरू, अब घर जाँदा अब केही न केही त बोकेर जानु पऱ्यो। अब बिचरा बुढाबुढी बाआमाले आश गरेका हुन्छन् कि छोरा आउँदा केही चाहिँ लिएर आउँछ है भन्छ, अब त्यो बाआमाले सोचिरहेका हुन्छन् कि। अनि मैले पनि त्यो चाहिँ त्यही सोचले भने अब केही केही सामानहरू किनेर होइन, अब चाउचाउ बिस्कुट अब त्यो फलफुल यताउति किनेर चाहिँ मैले लगभग एउटा जेब्रामा हालेको थिएँ, जेब्रा झोलामा, र आफ्नो पछाडि भिर्ने झोला एउटा छुट्टै थियो। अनि 2 बजेको गाडी मात्र छ भनिसकेपछि अब म चाहिँ लगभग 6 बजी जति बज्थ्यो क्या त्यो म अर्को गाडी फेर्ने ठाउँमा पुग्दाखेरि होइन। अनि त्यो बेला भने त अब रात पर्छ अलि चाँडै, त्यो दसैँ तिहारको बेला त। अनि त्यहाँबाट के गर्ने त अब, अनि मैले मम्मीलाई फोन गरेँ, मम्मी गाडी त पाइएन, 2 बजेको मात्र छ, के गर्नु भने, अब के गर्छस् त, आउने हो भने आइज नत्र भोलि आइज भन्न थाल्नुभयो मम्मीले होइन। अनि मम्मीलाई चाहिँ अब मलाई लाग्यो कि मम्मीलाई चाहिँ अब धेरै आश छ छोरा आउँछ आजै भने, त्यो कति अगाडिदेखि अब मलाई चाहिँ फोन गरेर सोधिरहने क्या, बाबु त कहिले आउँछस्, चाँडै आइज भनेर यसरी भनिरहनुहुन्थ्यो। तर पनि म भने अब के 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 समस्याहरू मम्मीलाई देखाउँदै, मम्मी अहिले आउन पाइनँ, अलि पछि आउँछु भन्दै अब मम्मीलाई चाहिँ सम्झाएर आउँथेँ, बुझाएर आउँथेँ होइन। तर त्यो दिन भने मलाई अब भित्रदेखि नै घर जा, रात परे नि परोस्, आफ्नै गाउँठाउँ त हो, के नै हुन्छ र भन्ने फिल हुन थाल्यो। अनि त्यस्तो फिल भइसकेपछि अब जेसुकै होस् मैले मम्मीलाई फेरि फोन गरेँ, मम्मी म त 2 बजेकै गाडीमा आइदिन्छु, अब ढिलो भए पनि होस् के भयो र भने। अनि मम्मीले भन्नुभयो कि फेरि गाउँतिर आउने गाडी नपाउला, राति कसरी आउँछस् भनेर कुरा गर्नुभयो होइन। अनि पाइहाल्छ नि, नभए 1-1.5 घन्टा त हो, हिँड्दै आउँछु भने क्या मैले। अनि त्यो भनेपछि ल तर के गर्छस् गर भन्नुभयो मम्मीले पनि। अनि त्यति भनिदिइसकेपछि म चाहिँ टक्क ठिकठाक परेँ होइन। अनि झोलाहरू ल्याएर आएँ के, आएँ। अनि गाडी कुर्दै बसिरहेको थिएँ, बसिरहेको थिएँ होइन। कहिले 2 बज्ला र गाडी चढ्नु भएको छ कि मलाई चाहिँ अब त्यो दसैँ तिहारको बेला हल्का त्यो गर्मी गर्मी नै थियो त्यो समय चाहिँ होइन। अब त्यो कोटेश्वरको त्यो उसमा उभिँदा उभिँदै होइन काउन्टर अगाडि दिक्क लागिसक्यो, कहिल्यै 2 बज्दैन होइन। अनि बल्ल एउटा दाईलाई भेटेँ, त्यो दाई चाहिँ एकदमै गफाडी क्या। अनि त्योसँग बसिसकेपछि चाहिँ अनि मलाई त्यो टाइम बिताउन पनि अलिक सजिलो भयो। नत्र त ओहो हे भगवान् कहिले 2 बज्ला, हे भगवान् कहिले 2 बज्ला, ओहो कहिले गाडी आउला, यस्तै कुराहरूले चाहिँ अब मेरो दिमाग फुट्ला जस्तो भइसक्यो कि। अनि बल्ल 2 बज्यो। अनि त्यो काउन्टरको दाइले ए भाइ तिम्रो गाडी आयो है भनेर भन्नुभयो। मेरो चाहिँ इबी गाडी थियो क्या म चढ्ने चाहिँ होइन। अनि त्यो गाडीमा चढेँ, चढिसकेपछि लगभग 2:30तिर हिँड्यो कि। त्यसलाई पनि अब मान्छेहरू खोज्नु पऱ्यो, हाल्नु पऱ्यो होइन, सबै त्यो टिकट काट्ने मान्छेहरू आइपुगे हुँदैनन्। अनि त्यसरी 2 2:30सम्म हामी त्यहीँ नै घुमिरह्यौँ।
कहिले त्यो यता माथि बालकुमारीतिर पुग्छ, कहिले त्यो तिनकुनेतिर पुग्छ होइन। त्यसरी घुमा घुमाइ गर्छ। दाइ यसरी किन घुमाइरहेको भनेर सोध्छौँ हामी। ऊ चाहिँ भन्छ कि के गर्नु भाइ यार, मान्छे नै आइपुगेको छैनन्, टिकट मात्र काट्छन् चाँडोलाई, अनि मान्छे नआएपछि त्यतिकै जाने कुरा पनि भएन, पैसा तिरेको हुन्छन् अरूले भनेर त्यो दाइले कुरा गर्नुभयो। अनि त्यो त हो दाइ, अब जाउँ भने होइन। अनि एकछिन त्यो जडीबुटी आएर कुर्यौँ हामी। अनि त्यसपछि गाडीमा सबै मान्छेहरू आए। अनि आइसकेपछि सर गाडी हिँड्यो होइन। गाडी हिँडिसकेपछि अब गीत बजिरहेको छ, सबैजना आफ्नै तालमा। अब त्यो सानो गाडी भएपछि चाहिँ अब सबैजना पनि कुरा गर्ने क्या, ए यस्तो कुरा त यस्तो है, अब दसैँ यसरी मनाउनु यसरी मनाउने होइन, सबैजना आफ्नो तर्कहरू तर्क वितर्क गरिरहेको थिए। अनि म पनि त्यसमा सामेल भएर गफ गरिरहेको थिएँ। अनि हामी कुरा गर्दै गर्दै जाँदा चाहिँ एउटा दाइले चाहिँ त्यो रिट्ठे भिरको बारेमा कुरा निकाल्नुभयो होइन। यो दसैँ तिहारको बेला चाहिँ रिट्ठे भिरको त्यो सेती देवीले भोग खान्छ अरे, त्यहाँ त दाइ ड्राइभरहरूले 3-4वटा बाटो देख्छ अरे, अब यो बाटो चाहिँ हो भनेर सट्ट गयो, गाडी गमराङ गुमरुङ लड्छ अरे है भनेर चाहिँ सुनाउनु भयो। अनि त्यो सबै कुराहरू सुनाउँदै सुनाउँदै जाँदाखेरि होइन, अब हामीलाई चाहिँ अब कता कता डर लाग्यो मलाई चाहिँ होइन, मलाई चाहिँ डर लाग्यो न हाम्रो गाडी पनि यस्तो हुने हो कि के थाहा र होइन, अब भविष्य कसले देखा हुन्छ र, अब विगतको सबैलाई याद हुन्छ, भोगेर आएको हुन्छ होइन। अनि त्यहाँबाट त्यो भविष्य भन्ने कुरा त त्यो लेखाम त हो नि त, कसैलाई थाहा हुँदैन नि त होइन। त्यो हुने भने अब हुन त अब यो हुने कुरा जसरी नै हुन्छ भन्छन् होइन। अनि मैले पनि त्यही सोचेँ, अब मनमा भने कता कता डर लाग्यो त्यो दाइले त्यस्तो भनिसकेपछि, न हाम्रो यो ड्राइभरले पनि दुई तिनवटा बाटो देख्ने हो कि, हाम्रो गाडी पल्टी पो हान्ने हो कि। अनि म चाहिँ इमेजिन गर्थेँ कि हाम्रो गाडी पल्ट्यो भने म चाहिँ यस्तरी लड्छु होला, यताबाट यता ठोकिन्छु होला, मलाई चाहिँ अब त्यो गाडीमा भएको मान्छेले कतिले किल्चेलान् होइन। म त फेरि त्यो पछाडिको सिटमा बिचमा बसिरहेको थिएँ क्या, अनि त्यो बिचको मान्छे चेप्टेरै मर्छ होला, बाहिर निस्किनै पाउँदैन होला होइन। अब त्यो रिट्ठे भिरबाट गाडी झरेपछि त सिधै त्यो सुनकोसीमा झर्ने हो, अन्त गाडीभरि पानी भरेला, यस्तै यस्तै अनेकौँ कुराहरू चाहिँ मैले सोच्थेँ क्या। अनि त्यहाँबाट म यस्तो कुराहरू सोच्थेँ। अनि त्यहाँ म छेउमा बसेको त्यो दाइले चाहिँ ए भाइ तिमी चाहिँ किन टोलाएको भनेर भन्नुहुन्थ्यो। अनि के होइन दाइ भन्दै म चाहिँ झस्किन्थेँ कि झस्किन्थेँ। अनि त्यहाँबाट यो भाइ चाहिँ धेरै सोचिरहन्छ क्या अरे, खुब लभ परे जस्तो छ भन्थ्यो। तर त्यो बेला मेरो लभ सब त्यस्तो केहीको चक्करमा थिइनँ क्या म चाहिँ, लभ पनि परेको थिएन, छुट्या पनि थिएन, ब्रेकअप पनि भएको थिएन, केही पनि भएको थिएन क्या मेरो। म चाहिँ पुरै सिङ्गल नै थिएँ होइन। अनि त्यहाँदेखि कुरा गर्दा होइन दाइ कहाँ लभ पर्नु भनेर म कुराहरू अब मिलाएर गर्थेँ होइन। अन्त त्यतिकैमा अब गीतहरू बजाउने अब आफ्नै सुरमा क्या, सबै आफ्नै तालमा चाहिँ कुरा गर्दै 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 अगाडि बढ्यो होइन। अनि त्यो नेपाल थोकनिर आएपछि अब हाम्रो गाडी बिग्रियो होइन। गाडी बिग्रियो। अनि बिग्रिसकेपछि अब मिस्त्री ल्याउनुपर्छ, एक डेढ घन्टा जति चाहिँ लाग्छ है भन्न थाल्यो क्या। अब त्यो बेला भने 3 साढे 3 जति भइसकेको छ। अनि मलाई चाहिँ अब गाडी पाउँदैन, अब टेन्सन हुने भयो भन्ने कुरा मनमा अब खेलिरहेछ कि कसरी हुन्छ, मलाई चाहिँ घर जाउँ, घर कति बेला पुगौँ भइरहेको थियो नि त। अब गाडी बिग्रेपछि एक डेढ घन्टा मिस्त्रीलाई, अब त्यो ड्राइभरले भन्न पो एक डेढ घन्टा भन्यो त, अब मिस्त्रीलाई कति टाइम लाग्छ त्यो कसलाई के थाहा थियो र होइन, न 2-3 घन्टै पो लाग्ने हो कि। अब त्यो बेला भने अब गाडी अर्को खोजेर चढेर जाउँ भन्यो भने अब नपाउने के, एकदम धेरै प्याक होइन। त्यही माथि अब एउटा गाडीको मान्छे अर्को गाडीले नबोकिदिने, त्यस्तो भइरहेको थियो। आफूलाई भने अब टाउको दुखिसक्यो, अब के चाहिँ गर्ने त, अब के चाहिँ गर्न सकिन्छ के। अनि धेरै टेन्सन भइसक्यो। अनि मैले दाइलाई सोधेँ, दाइ कति टाइम लाग्छ भने, अब मिस्त्री आइपुग्ने बेला भइसक्यो, मैले फोन गरिसकेँ, अब एकैछिनमा भाइ आएर बनाइहाल्छ भन्यो होइन। अनि त्यसपछि हल्का मन हलुको भयो क्या, हलुको भयो। अनि म गाडीभित्रै बसेर मोबाइल चलाउनु लागेँ होइन, टिकटक हेर्ने, फेसबुक चलाउने, त्यस्तै त्यस्तै गरिरहेको थिएँ। अनि त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो मिस्त्रीहरू आएर बनाइरहेको थियो होइन। अनि ल यो गाडीको चाहिँ यस्तो सामान बिग्रियो हो, यो चाहिँ ल्याउनुपर्छ भनेर भन्यो। अनि ड्राइभर अब त्यो सामान खोज्दै खोज्दै होइन बाइकमा एकजनासँग, को हो मैले चिनेको थिएन, तर त्यो ड्राइभरले चाहिँ चिन्नु भएको रहेछ क्या। लगभग त्यहीँ आएर खाजासाजा खाने त्यस्तो गरेर पनि होला त्यो मान्छेको चाहिँ अब बाइक लिएर जानुभयो सामान लिन। अनि सामान लिएर आउनुभयो, फिट गऱ्यो होइन, र पनि गाडी स्टार्ट हुँदैन। अनि बल्ल तल्ल गाडी स्टार्ट भयो।
अनि अलि तल आइपुगेपछि त्यो ड्राइभर दाइले चाहिँ अब गाडीमा चार्ज सक्यो, आधी घन्टा जति चाहिँ गाडी चार्ज गरौँ है भन्यो क्या। त्यो भनिसकेपछि अझ त्यो नेपाल थोकबाट अलिक तल आइसकेपछि त्यो गाडी चार्ज गर्ने ठाउँमा लगभग त्यो चाहिँ आधी घन्टा 45 मिनट राख्यो क्या। अनि त्यो समयमा चाहिँ हामीले खाजाहरू खायौँ, खानाहरू खायौँ होइन। अनि त्यसरी हामी समय बितायौँ। त्यो खासै हामीलाई धेरै टाइम गएको जस्तो लागेन। तर त्यहाँबाट हिँड्दा भने 5:30 भयो क्या, 5:30 भयो। अब त्यत्रो 5:30 बजिसकेपछि त अब मलाई त झन् धेरै टेन्सन हुन थाल्यो। अब रातिको बेला कसरी म घर जाउँ त होइन। अनि त्यही माथि अब बाटोमा आउँदा आउँदै गरेछु है, यो के भन्छ नेपाल थोकबाट अलि वरै आइसकेपछि चाहिँ अब मिलिक मिलिक गरिरहेको थियो क्या आकाश, पानी पर्ला जस्तो भइरहेको थियो। अनि त्यस्तो हुँदाखेरि अब चाहिँ मलाई झन् धेरै डर लाग्न थाल्यो। अब रात पनि परेछ, पानी पनि पर्ला जस्तो छ, आफूसँग छाताहरू पनि केही छैन कि घर जानलाई। अनि त्यहाँबाट अब के गर्ने होला, कसो गर्ने होला, म चाहिँ सोचिरहेको छु, सोचिरहेको छु होइन। त्यतिकै जाँदा जाँदै जाँदा जाँदै त्यस्तै लगभग 6-7 बजीतिर मलाई त्यो म झर्ने ठाउँमा पुर्यायो होइन। अनि त्यहीँ म यहीँ हो, रोकिदिनु गाडी भने, गाडी रोकिदियो होइन। ए ल भाइ यहीँ हो, के के छ सामान भने, अनि त्यो हुटमा राखेको मेरो झोला र अर्को सानो झोला झिकिदियो होइन। अनि म टक्क बोकेँ यताउति आएँ। त्यहाँ एउटा बासु भन्ने एउटा दाइ हुनुहुन्छ है। अनि त्यो दाइको पसल चाहिँ खोलिरहेको रहेछ क्या, होटल होइन। अब त्यहाँ चाहिँ फेरि यस्तो मान्छेहरू बसोबास गर्ने खालको चाहिँ होटल होइन त्यो। त्यहाँ चाहिँ अब खाने खाने बस्ने त्यस्तो मात्र हो क्या, खाजासाजा खाने खानासाना खाने ठाउँ हो त्यो चाहिँ। अब मान्छे बस्नको लागि लजहरूको चाहिँ व्यवस्था थिएन त्यहाँ वरिपरि। अब म भने चाहिँ हिँड्दै हिँड्दै त्यो पुरै जङ्गलको बाटो 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने थियो क्या। त्यही पनि अब मलाई त अब हिँड्ने बानी पनि भइसकेको थिएन होइन। सहर बसेकालाई अब मेरो त्यो सबै बानीहरू गयो भनौँ न, हराइसकेको थियो क्या। अनि मलाई अब के गर्ने, अब यसरी त हुँदैन है। अनि तनाव लाग्न थाल्यो। एकछिन गएँ त्यहाँ बसेँ। अनि ओहो भाइ कताबाट आएको तिमी त, धेरै दिनमा देखेँ त भन्दा, दाइ म त सहरतिर बस्छु नि अचेल त भनेर मैले सबै कुरा भने। ए हो र, कति भयो भनेर सोध्दै जानुभयो, कुरा गर्दै गर्दै। अनि मैले त्यो दाइलाई चाउचाउ अन्डा बनाइदिनु भने कि, भोक लागिरहेको थियो। अनि चाउचाउ अन्डा बनाइदिनु भने, अनि त्यति म चाउचाउ अन्डा बनाउन लाएँ। अनि त्यसपछि पानी चिर्र पर्न थाल्यो क्या, मिलिक मिलिक गरेर पानी पऱ्यो। अनि त्यो दाइले भन्नुभयो कि भाइ यार पानी पऱ्यो त अब कसरी जान्छौ घर भन्नुभयो। अनि म पनि अब कसरी चाहिँ जाने त कि, घर चाहिँ कसरी जाने अब, न त मसँग छाता छ न त बत्ती छ होइन। त्यो मोबाइल पनि अब भिजाउँदै देखाउने कुरो भएन। अब एकदम धेरै टेन्सन हुन थाल्यो मलाई, अब कसरी जाने। मम्मीको भने उताबाट फोन आएको आएछ, बाबु कहाँ आइस् त, कहाँ आइपुगिस्, गाडीबाट झरिस्, अब केमा आउँछस् त, यस्तै यस्तै गरी अब मम्मीले भने भने हुनुहुन्छ है। अब के गरी आउने के गरी आउने, न त ओढ्ने कुरा छ न त बाल्ने कुरा छ, तनाव भयो मलाई। त्यही पनि त्यो म घर जाने बाटोमा चाहिँ अब भूत प्रेत हुन्छ भन्थ्यो क्या। एउटा केटी मान्छे चाहिँ त्यो सुँडे गएर भन्ने छ त्यहाँनिर झुन्डेर मऱ्यो अरे क्या। अनि त्यसले चाहिँ अब एउटा केटा मान्छे भेट्यो भने चाहिँ होइन, एक्लै दुक्लै केटा मान्छेहरू भेट्यो भने चाहिँ त्यसले चाहिँ पुरै अट्याक गर्ने होइन, त्यसले चाहिँ अब त्यसले छल गर्ने त्यस्तो गर्थ्यो अरे। अब मेरो चाहिँ त्यो सबै कुराहरू चाहिँ एकैचोटि दिमागमा आउनु थाल्यो क्या, यो भूत प्रेत होइन सबै सबै कुराहरूको चाहिँ अब एउटै दिमागमा आउनु थाल्यो। अब के चाहिँ गर्ने होला त म होइन, यो सबै कुराहरू सोच्दा सोच्दै अब त्यहाँ दिक्क लाग्यो, म त्यतिकै बसेँ। अनि दाइले चाउचाउ ल्याइदिनु भयो, म खाना खाएँ। अब दाइ कसरी जाने त, यहाँ कोही मान्छेहरू चिनेको छैन तपाईँले उता जाने होइन। त्यो सोद्धाखेरि खोइ भाइ सबै गइसके, गाडी पनि अब यति बेला आउँदैन भन्नुभयो। त्यो बेला अनि हाम्रो गाउँतिर अटोहरू पनि चल्दैन थियो क्या, नत्र अहिले पछिल्लो समय चाहिँ गाउँतिर आउने जाने अटोहरू धेरै गर्छ, नत्र त्यो बेलामा भने अटोहरू पनि आउँदैन थियो। अनि मैले त अनि एउटा रोशन भन्ने हाम्रो गाउँको दाइ हुनुहुन्छ, उहाँलाई फोन गरेँ मैले, दाइ कता हुनुहुन्छ तपाईँ भने, दाइ फेरि म त वीरगन्जतिर छु दाइ भाइ भन्नुभयो क्या। नत्र त्यो दाइले भने अब उहाँको चाहिँ बाइक भएको होइन, अनि त्यहाँबाट यहाँ आइदिनु न, म बरु तपाईँलाई तेल खर्च दिन्छु भन्दाखेरि आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो। अनि त्यहाँबाट तर वीरगन्जमा भएपछि अब उहाँ त धेरै टाढा। अनि मैले यसो सोचेँ अब बिस्तारै बिस्तारै भने खाजा खाइसक्दासम्म त अब पानी पनि रहला, अनि त्यहाँबाट जान्छु भन्ने सोच बनाएँ।
अनि त्यहाँबाट म त्यहाँ अब कुरिरहेको छु कुरिरहेको छु, खाजाहरू खाँदै थिएँ होइन। अब पानी भने झन् झन् बढ्न थाल्यो कि, झन् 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 बढ्यो। लगभग 7 7:30 जति, 7:30 8 बजिसकेको थियो होइन। अब मान्छे भने पुरै कोही हिँड्दैन क्या, त्यो बाटो पुरै जङ्गलको हो, सबै डराउँछ त होइन। अब कसरी जाने त त्यो जङ्गलको बाटो चाहिँ। अनि अब मलाई पनि टेन्सन हुँदै हुँदै गयो। अनि त्यस्तै 8:30 9 बजीतिरबाट पानी हल्का हल्का रह्यो होइन। अनि त्यो दाइले भन्नुभयो कि भाइ मसँग बत्तीहरू चाहिँ केही छैन, यही एउटा छाता चाहिँ छ, यो चाहिँ लिएर जाऊ, बाटोमा पानी पर्ला ओर्ला, यहीँ बस भन्दा पनि के गर्नु, आफ्नै पारा यस्तो छ, बस्ने ठाउँ छैन हेर भनेर मलाई दाइले भन्नुभयो क्या। ए भइहाल्छ नि दाइ, म बिस्तारै बिस्तारै जान्छु भन्ने। अनि त्यहाँ उहाँले चाहिँ एउटा लाइटर दिनुभयो क्या। यहाँ भूत प्रेत तर्साउँछ भन्छन्, भूत प्रेत लाग्छ भन्छन्, यो लाइटर चाहिँ बाल्दै जानु है बाटोमा, फेरि केही लाग्यो भने के होला, दसैँ तिहारको बेला चाडबाडको मुखमा अब टेन्सन हुन्छ, राम्रोसँग जाऊ भन्नुभयो उहाँले होइन। त्यो भनिसकेपछि मैले लाइटर अब त्यो पत्थरवाला होइन, त्यो छ्यारक छ्यारक त्यो झिल्का पर्नेवाला, त्यो चाहिँ फिटिक फिटिक पार्दै म गएँ क्या। गएँ, अब मनमा डर लाग्दै लाग्दै थियो होइन। बाटो चाहिँ अब त्यहाँदेखि पुरै जङ्गलै जङ्गल हो क्या। अनि त्यो जङ्गलको बाटो चाहिँ अब म कसरी जाउँ त अगाडि, कसरी अगाडि बढौँ त भन्ने भइरहेछ। त्यही पनि अब आँट हिम्मत लिएर अब म गइरहेको छु। अब बाटोमा जाँदाखेरि अब चराचुरुङ्गी करायो भने पनि मेरो होस हवास उड्यो। अनि आफै हिँड्दा हिँड्दै कुनै पात पतिङ्गर त्यो टेकेर छर्याक छुरुक आवाज आयो भने पनि मेरो सातो गयो क्या। मेरो अवस्था भने त्यस्तो छ, एकदमै धेरै डर लागेको छ कि त्यो भूत प्रेतदेखि। अनि त्यही माथि हाम्रो गाउँमा त अब यो बाघ भालु चितुवाहरू पाउँछ भन्थे होइन। अनि त्यो न मलाई यो जङ्गल जनावरले पो खाने हो कि न भूत प्रेत पो लाग्ने हो कि भने एकदमै धेरै डर लागिरहेछ। अनि म अलि माथि पुगेँ, त्यहाँ चाहिँ हावा खाने डाँडा, हावा खाने डाँडा भन्थे क्या। त्यहाँसम्म पुग्दा चाहिँ म पुरै पसिनै पसिना भइसकेको छु होइन, पुरै त्यो गर्मीले क्या। अनि त्यस्तो पसिनै पसिना भएको। अनि त्यहाँनिर पुगिसकेपछि म एकछिन उभिएँ। अनि त्यहाँनिर पुगिसक्दा चाहिँ अनि यसो माथितिर आकाशतिर हेरेँ, आकाश भने पुरै छर्लङ्ग खुल्या छ होइन, हल्का जुन लागेको छ। अनि अब चाहिँ लाग्यो कि मलाई अब चाहिँ पानी पर्दैन, त्यही पनि अब त्यो पश्चिमपट्टि चाहिँ होइन अलिक मिलिक मिलिक भने गरिरहेको थियो क्या। अनि अब चाहिँ पानी चाहिँ पर्दैन होला, घरसम्म पुग्दासम्म चाहिँ पानी नपरे भइगयो नि भन्ने अब मनमा भएको छ। अनि ठिकै छ भने अनि म चाहिँ एकछिन त्यहाँनिर बसेर होइन, अनि झोलामा एउटा पानी थियो, पानी झिकेँ खाएँ होइन। अनि त्यो पानी पनि हातमै बोकेँ, एउटा हातमा मोबाइलको बत्ती छ। अनि म आफ्नै सुरमा गीत बजाउँदै अब चाहिँ बिस्तारै जाँदा पनि पुग्छु भन्ने लाग्यो मनमा। अनि म बिस्तारै बिस्तारै हिँड्दै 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 गएँ। अनि त्यत्तिकैमा मभन्दा अगाडि त्यो लगभग म 15-20 मिटर अगाडि मात्र गएको थिएँ क्या, त्यो हावा खाने डाँडाबाट एउटा कालिजले बाटो काट्यो। अनि मेरो मम्मीले भने सुनेको थिएँ कि मैले चाहिँ यो कालिजहरूले बाटो काट्यो भने, बिरालाहरूले बाटो काट्यो भने चाहिँ एकदमै अशुभ हुन्छ, त्यो बाटो कटेर चाहिँ नहिँड्नु भनेर सुनेको थिएँ होइन। अब म त रातिको समयमा अब फर्क्यौँ कहाँ फर्क्यौँ त, अब बाटो थिएन, जाने ठाउँ छैन, जसरी हुन्छ म त त्यो बाटो कटेरै जानुपर्ने थियो। अनि मलाई अब डर लाग्यो, अब रातिको समय केही त होला जस्तो छ आज होइन। अनि म त्यहाँबाट हिँडेँ कि अगाडि बढ्दै बढ्दै गएँ होइन। अब त्यो कालिजले बाटो काट्यो, अब म यो भगवान् मलाई के हुने हो कसो हुने हो भन्ने मैले सोचिरहेको छु। अनि त्यहाँबाट अगाडि बढ्दै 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 गइरहेको थिएँ होइन। अनि मभन्दा त्यो रोडभन्दा मुनतिरपट्टि चाहिँ केही सऱ्याङ ऱ्याङ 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 त्यो घिसारे जस्तो आवाज सुनेँ क्या मैले है, घिसारे जस्तो आवाज सुनेँ। अनि म एकछिन चुप लागेर उभिएँ। त्यो आवाजले भने सनक्क एक फेरो लगायो क्या, त्यो रोड मुनिबाट सऱ्याङ ऱ्याङ ऱ्याङ आवाज आएको थियो भने अर्कोचोटि भने अब रोड माथिबाट फेरि मुनतिर आयो, ठ्याक्कै एक फेरो लगायो। अनि के रहेछ भनेर मेरो त अब मन भने एकदमै ढुकढुक ढुकढुक भइरहेछ होइन। अनि त्यहाँबाट त्यो मन ढुकढुक ढुकढुक भइसकेपछि अब म चाहिँ चाँडै घर जानुपर्छ भनेर अलिक दगुर्दै दगुर्दै गइरहेको थिएँ। अनि पुरै आकाशहरू पनि खुल्लै थियो क्या त्यो बेलामा। अनि अलिक तल आइसकेपछि मैले गीत बजाएँ, मोबाइलमा गीत बजाउँदै बजाउँदै हिँडिरहेको थिएँ। अनि अलिक तल आइसकेपछि अब त्यो सुँडे गैरा भन्ने ठाउँ छ, अनि मेरो मोबाइलको गीत सँगसँगै चाहिँ एकजना मान्छेले अब गीत गाइरहेछ कि, मोबाइलमा होइन कि त्यो चाहिँ बाहिरै गाइरहेको हो। तर गीत त अब मैले पनि बजाइ नै रहेको छु, तर त्यो आवाज भने यस्तो सुमधुर आवाज छ कि होइन, केटी मान्छेको एकदम मिठास लयमा गीत गाइरहेछ मेरो मोबाइलको धुनसँगै होइन। अनि मैले मोबाइलको त्यो साउन्डलाई बन्द गरेँ। बन्द गरिसकेपछि फेरि पनि त्यो आवाज बन्द हुन्छ, फेरि बजाएँ, त्यो फेरि आवाज सुरु हुन्छ। अनि को हो यो यसरी किन गाइरहेछ मेरो मोबाइल सँगसँगै जस्तो लाग्यो होइन। अनि म त्यो सुँडे गैरानिर आइपुग्दाखेरि पुरै त्यहाँ चाहिँ प्रायः जस्तो सधैँ क्या त्यो हुस्से लाग्ने, पुरै गम्म भएर बस्ने क्या, झ्याप्प त्यो हुस्से लागेपछि त अँध्यारो केही नदेखिने होइन, वरको मान्छे पर पनि नदेख्ने होइन। अनि त्यस्तो भयो। त्यहाँ चाहिँ मलाई एकदमै धेरै अब मुटु थर्र कामिरहेको छ, शरीर कामिरहेको छ होइन। यति कट्न पाए चाहिँ हे भगवान् आज घर पुग्यो होइन। म हात जोड्दै अब भगवान्लाई सम्झिँदै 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 अगाडि बढिरहेको छु कि। त्यसरी अगाडि बढिरहेको छु। अब के हुने होला मलाई, कसो हुने होला होइन, अब यो गीत गाउने मान्छे को हो, मनमा त अनेकौँ प्रश्नहरू उब्जिरहेछ क्या, कुराहरू खेलिरहेछ। र पनि म बिस्तारो बिस्तारो पाइलाहरू चाल्दै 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 अगाडि बढिरहेको छु होइन। अनि त्यसरी अगाडि बढ्दै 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 जाँदा चाहिँ अनि मैले त्यहाँ कोही केटी मान्छेले सुशीलले बोलाएको मैले सुनेँ होइन, सुशीलले मलाई बोलाएको जस्तो सुनेँ होइन। अनि म त्यो सुँडे गइरहेको ठ्याक्कै डिलपट्टि गएर हेरेँ, त्यहाँ चाहिँ एकजना रातो कपडा लगाएकी केटी मान्छे होइन, आफ्नै सुरमा अब गीत गाइराखिरहेछ क्या। तर त्यो केटी बसेको वरिपरि भने एकदमै उज्यालो थियो। मैले टक्क हेरेँ, त्यहाँ हेर्दाखेरि कस्तो थियो भन्नुहुन्छ भने अब त्यो वरिपरि बसेको ठाउँमा अब सबै कुराहरू देखिन्छ क्या, पात पतिङ्गर होइन, त्यो किराहरू हिँड्दा पनि देखिरहेको थियो कि। अनि तर त्यो केटीकोले भने त्यहाँनिर उज्यालोहरू केही राखेको थिएन। अनि म त्यहाँनिर गएर एकछिन हेरिरहेँ त्यो केटीलाई। तर त्यो केटी भने अब आफ्नै सुरमा गीत गाइरहेको थिएँ होइन, हातहरू चलाइरहेको थिएँ। अनि त्यसले मलाई झट्ट हेऱ्यो, हेरेपछि म हल्का डराएँ, तर त्यो किनभने मुसुक्क हाँसेँ क्या मलाई हेरेर। अनि ऊ जुरुक्क उठेर मेरो छेउतिर आयो, अनि मसँग कुरा गर्न थाल्यो होइन, को हो तिमी, कहाँ हिँडेको यति राति होइन। यस्तो यस्तो कुराहरू गर्दै गर्दै अब मसँगै अगाडि पाइलाहरू बढाएँ कि म पनि अब घर जाने बाटोतिर हिँडिरहेको थिएँ। अनि तिमीलाई थाहा छैन यो बाटोमा त भूत प्रेत हिँड्छ अरे, तिमी राति भएर यसरी हिँड्ने हो भनेर मलाई भनिरहेको थिएँ होइन। अनि म पनि अब तपाईँ छोरी मान्छे चाहिँ यसरी हिँड्नुहुन्छ भने म हिँड्दा के भयो त भनेर म उसँग कुरा गर्दै होइन, हाँसी मजाक गर्दै हिँडिरहेका थियौँ। तर हामी धेरै समयसम्म अब उसँग कुरा गर्दै गर्दै अगाडि बढिरहँदा पनि म चाहिँ घुमिफेरि अब त्यही सुँडे गैरामै आइपुग्छु कि, घुमिफेरि अब त्यहीँ आइपुग्छु। मम्मीको फोन आउँछ होइन, कहाँ आइपुग्छु नानी, कति बेला, त त कहिले आइपुग्दैछ भने म आउँदैछु, बाटोमा छु, भर्खर आएको भन्छु होइन। मम्मीलाई कुराहरू ढाँट्छु। अब म चाहिँ जति नै हिँडेँ भने त्यो केटीसँग कुरा गर्दै गर्दै गयो होइन। अनि खालि त्यहीँ उसमा आइपुग्ने क्या, सुँडे गैरामै आइपुग्ने। अनि मम्मीले सोध्नुहुन्थ्यो कि को को आएको छौ, साथी छ कि छैन भन्दाखेरि मैले भन्थेँ कि एकजना दिदी हुनुहुन्छ भने, ए कता हो दिदी बस्ने चाहिँ, कहाँको दिदी हो भनेर सोद्धा यतै हाम्रै गाउँको हो रे भनेर सोद्धाखेरि ए ल ल राम्ररी आओ भन्नुभयो मम्मीले। त्यसपछि अब खासै चिन्ता लिनु भएन क्या, किनकि अब मसँग साथी छ भनेपछि अब मम्मीलाई पनि टेन्सन भएन नि त। अनि त्यसरी आउँदै गर्दा आउँदै गर्दै म चाहिँ खालि त्यहीँ मात्र पुग्ने, त्यहीँ मात्र पुग्ने होइन। अब चाहिँ मैले यसलाई छोडेर भाग्छु भने क्या, भाग्छु भने अनि खुरुङ खुरुङ कुद्दै म चाहिँ अलि अगाडि पुगेँ, एउटा खोलो तरेँ होइन। खोलो तरिसकेपछि पनि यसो पर हेर्छु है, एकजना केटी मान्छे उता अगाडिपट्टि फर्केर बसिरहेको छ। मैले चाहिँ उसको पछाडिको भाग मात्र देखिरहेको छु कि। अनि त्यति बेला सिर्र हावा चलिरहेको थियो होइन। अनि हावा चल्दा भने अब उसको त्यो रातो कपडा चाहिँ उसको यो ढाडभित्र छिरिरहेको हुन्थ्यो क्या हावाले होइन। अनि त्यो खोप्रो जस्तो लाग्यो क्या उसको शरीर, अनि त्यो ढाडभित्र छिरिरहेको थियो। अनि होइन यो केटी कस्तो खालको होला, कसैले यहाँ डमी पो ल्याएर राख्थ्यो कि जस्तो लाग्यो। म उसको नजिकै नजिकै हुँदै अब भित्र भित्र लाग्यो, ऊ चाहिँ छेउपट्टि साइडमा उभिरहेको थियो होइन। अनि त्यतिकै म सट्ट कट्न मात्र के थालेको थिएँ, त्यतिकै उसले मलाई बोलाइ, ओ हिरो तिमी कहाँ हिँडेको हँ भने के। मैले ऊपट्टि फनक्क फर्केर हेरेँ, केटी त त्यही जुन मैले सुँडे गैरामा भेटेको थिएँ कि, त्यही केटीलाई भेटेँ। तिमीले मलाई छोडेर यसरी भाग्ने हो? म झन् तिम्रो कति विश्वास गरेर तिम्रो पछि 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 आएको थिएँ, तिमी चाहिँ यसरी हिँड्यौ मलाई छोडेर भनेर ऊ मलाई गाली गर्न थाली होइन। अनि म चुपचाप बसेँ, केही बोलिनँ होइन। अनि सरासर हिँडेँ। ऊ मेरो मसँग कुरा गर्दै गर्दै पछि पछि आउनु थाली क्या, आउनु थाली। अनि अलि अगाडि आइसकेपछि हाम्रो गाउँ निस्किने बेलामा चाहिँ एउटा तिरतिरे धारो भन्ने छ क्या। अनि उसले मलाई भन्यो कि मलाई पानी तिर्खा लाग्यो, पानी खान जाउँ न भनेर मलाई त्यो धारोतर्फ लग्यो कि। धारोतर्फ लगिसकेपछि उसले चाहिँ होइन यस्तो औजुलीमा होइन यस्तो त्यो धारोमा थापेर पानी कट कट खाइ के खाइ, मैले हेरिरहेको छु होइन। अनि त्यो जुर्क उठेँ, तर त्यसको हातमा भने एक थोपो पानी अड्डेन कि, पुरै त्यो अलिअलि त भिज्नु पर्ने नि त यो हातहरूमा होइन, तर उसको हातमा भने एक थोपा पनि भिजेकै छैन क्या, अलिकति चिसो पनि छैन। अनि मैले उसलाई होइन, उसले मलाई भन्यो कि तिमीलाई पनि तिर्खा लाग्यो होला, प्यास लाग्यो होला, जाऊ पानी खाऊ भनेर भने होइन। अनि मैले त्यो तिरतिरे धारामा उसले जसरी यसरी पानी थापेँ होइन, घुट घुट दुई घोटका खाएको र यसो हातमा हेरेको हातमा त पुरै रगतै रगत छ कि, पानी खाँदाखेरि त्यो आएको पानी त पुरै रगतै रगत भएको छ। म एकाएक आत्तिएँ होइन, आत्तिएँ। अनि आत्तिएर त्यो केटीपट्टि हेर्दा केटी छैन क्या, गायब होइन। अनि मेरो पुरै त्यो छाती फुल्न थाल्यो क्या, स्याहाँ स्याहाँ बढ्दै बढ्दै गयो, पसिना आउन थाल्यो होइन। अनि म त्यहाँबाट झोला बोकेर खुरुङ रुङ दगुर्दै दगुर्दै अगाडि बढेँ। अनि बल्ल मेरो गाउँ निस्क्यो होइन। अब गाउँबाट पनि म त थुप्रै हिँड्नुपर्ने थियो, 15-20 मिनट जति त त्यहाँबाट नि। अनि त्यो एउटै डर छ कि त्यो केटी को हो के हो भनेर होइन। अनि म रातिको लगभग 3-4 बजीतिर बल्ल तल्ल घर पुगेँ। अब घरमा पुग्दाखेरि अब मसँग चाहिँ हाम्रो घरमा एउटा खैरे खैरे भन्ने एउटा कुकुर थियो होइन, सबैले खैरे भन्थे होइन। अनि त्यहाँ गएको कुकुरले म आएको ठ्याक्कै थाहा पायो होइन। त्यो कुकुर पहिला त अब कोही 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 गर्दै अगाडि आएर आएको थियो। त्यो पाहुनाहरू घरमा आउँदाखेरि एकदमै त्यो घरको मान्छेहरू जान्छ, कुकुर त्यो सुँग्दै सुँग्दै जान्छ नि, पछि पछि आउँछ नि, हो त्यसरी त्यो कुकुर मेरो छेउछाउमा आइरहेको थियो होइन। अनि मैले खैरे भनेर यस्तो हात मात्र त्यो कुकुरको टाउकोमा के राखेको थिएँ, कुकुर त एकदमै त्यो कसरी कुट्या जस्तो रे होइन, पुरै कङ्ल्याङ कङ्ल्याङ त्यो रुँदै क्या, एकदमै त्यो चिच्याहाट आवाजमा आत्तिँदै अब कुद्यो क्या कुकुर त, पुरै बारी नै बारी टाढा गयो होइन। अनि त्यो कुकुरलाई चाहिँ अब को कोले नै के के गरे भनेर बुवा उठ्नुभएछ है, होइन हाम्रो कुकुरलाई कसले के गर भन्दै अब निन्द्रामै टच मारेर उठ्नुभयो होइन। यसरी हेर्नुभयो, अनि बुवाले मलाई अचम्म गरी हेर्नुभयो क्या, गर्दै हेर्नुभयो होइन। अनि त्यसरी हेर्दा भने अनि बुवाले भन्नुभयो कि ए तँ त भयो यति बेला पो आइस त, किन ढिलो आएको भन्दाखेरि, अनि बाटोमा अब पानी पऱ्यो, त्यहाँ पसलमा बस्दा बस्दै ढिला भयो भने होइन। अनि बुवाले मलाई भन्नुभयो कि ऊ नानी चाहिँ को हो त भनेर भन्नुभयो क्या। अनि मलाई त त्यो कुराले अब सक भयो क्या, म त को छ त यहाँ नानी भन्दा यताउता हेरेँ कोही छैन, को छ र भन्दाखेरि तैँसँग छ त हेर त त्यहाँ, तैँले के खाएर आइस् भनेर मलाई बुवाले गाली गर्नुभएको छ। बुवाले चाहिँ फेरि त्यो केटी देखिरहनु भएको रहेछ क्या होइन। अनि कोही छैन, म यहाँ कहाँ छ त, कोही छैन भन्छ, आफूले केही देखाएको छैन। बुवाले भने कोही केटी लिएर आएछस् तैँले भन्नुहुन्छ, मलाई गाली गर्नुभएको छ, कोही छैन भन्नुभयो। अनि बुवाले चाहिँ के भन्नुभयो भनेदेखि अब राति आएको आगो छोरा मात्र भित्र हिँड भनिसकेपछि होइन हुन्छ भने बुवाले भित्रबाट अगुल्टो लिएर आउनुभयो, ल यो छो भन्नुभयो होइन। मैले टक्क आगो छोएँ होइन। अनि मेरो शरीर भने एकाएक चिसो भएर अब मेरो पुरै अलि हलुका जस्तो भयो क्या, शरीर नै हलुका भयो होइन। अनि त्यसपछि भित्र आएँ। अनि बुवाले त्यो मसँग आएको केटी छ भन्नुभएको थियो होइन। अनि त्यो केटी खोइ त, त्यो नानी कहाँ गयो नि त भनेर भन्नुभयो। मसँग कोही त आएको छैन बुवा, तपाईँलाई किन यस्तो लाग्यो भन्दाखेरि बुवाले अनि अनौठो मान्नुभयो क्या, कोही त छ तँसँग आएको भनेर अब कुरा गर्दै गर्दै जानुभयो। ल आजलाई सुत, अब भोक लाग्यो होला खाना खा भन्दाखेरि मैले खाइनँ। अनि म सुत्न गएँ। अनि भोलिपल्ट भने मेरो पुरै शरीर भारी भएको छ होइन, वाक वाक आउँछ होइन, भमिट हुन्छ। अनि बुवाले भन्नुभयो कि तँलाई के भएको छ भन है, हिजो के के भयो तँलाई भन्दाखेरि मैले त अब सबै कुराहरू सुनाएँ क्या, त्यो बाटोमा के के भएको, कसो कसो भएको होइन, त्यो सबै कुरा सुनाइसकेपछि बुवाले चाहिँ भन्नुभयो कि ओहो तँलाई त किचकन्डी लागेर है, सुँडे बहिराको किचकन्डी त एकदमै नराम्रो हुन्छ, त्यसको छायाले छुँदा पनि मान्छेहरू बिरामी हुन्छन्, झन् त्यो त तँसँग कुरा गर्दै गर्दै आएर भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट अब मैले अब होला त नि भने बुवाले धामी खोज्नुपर्छ, अब धामी नलाई त ठिक हुँदैन तँलाई भन्नुभयो होइन। अनि धामीले पनि फेरि त्यो जोखाना हेर्दाखेरि के भन्यो भन्नुहुन्छ भनेदेखि त्यो किचकन्डी चाहिँ मेरै शरीरमा छ अझै पनि, यसलाई भगाउन त रगतको बलि दिनुपर्छ होइन, रगत चढाउनुपर्छ भन्यो होइन। अनि त्यसपछि रातिको समयमा अब त्यो धामीले भनेअनुसार त्यो सम्पूर्ण विधिहरू पुर्याएर र मेरो औँला काटेर त्यहाँ रगतहरू चढाइदिउँ। अनि त्यसपछि मैले बिस्तारै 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 ठिक भयो क्या, ठिक भयो होइन। अनि ठिक भइसकेपछि चाहिँ अनि म आइन्दादेखि होइन जुन कुनै त्यो दसैँ तिहार चाहे जस्तो सुकै चाडपर्व होस् के, अब गाडी पाउँछ भने चाँडै जाने हो, नत्र पाउँदैन भने चाहिँ म अर्को दिन जान्छु, तर रातिको समयमा यस्तो रिस्क लिएर चाहिँ म हिँड्दै भने पनि घर जान्छु है भनेर चाहिँ म कहिले पनि हिँड्दिनँ कि, किनकि मलाई त्यही दसैँको बेलादेखि पुगिसकेको छ होइन। यदि म त्यो बेला चाहिँ अब मैले ख्याल ठट्टा गरेर होइन यो मान्छे हो भनेर त्यो केटीले भनेअनुसार होइन अब के के भन्छ त्यही त्यही माने भए होइन, अब त्यो उसको लैलैमा लागेर उसँग नजिक भइदिएको भए चाहिँ मेरो ज्यान जान पनि सक्थ्यो। आज मैले सुनाएँ साथीहरू तपाईँहरूलाई चाहिँ यो मेरो गाउँमा घट्ने अधिकांश रूपमा चाहिँ यो सुँडे गैरा भन्ने ठाउँमा घटिरहने घटना चाहिँ हो यो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, यो भिडियो राम्रो लाग्यो या लागेन त्यो पनि भनिदिनु होला। र अर्को कुरा, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।